नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा उपकार लघुवित्त कम्पनीको आइपिओ आउने मिति फिक्स भइसकेको छ र यस कम्पनीको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कम्पनीको अवस्था कस्तो छ, आइपिओ कहिलेदेखि कहिलेसम्म भर्न सकिन्छ, आइपिओ परेपछि कतिसम्म पुग्छ, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा तपाईहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कम्पनीको बारेमा। उपकार लघुवित्त कम्पनी कम्पनी ऐन 2063 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत स्थापित भएको उपकार लघुवित्त कम्पनीको कम्पनी रजिस्ट्रार कार्यालय बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 11 मा अवस्थित रहेको छ। यस लघुवित्त वित्तीय संस्थाको कारोबार स्थान लुम्बिनी प्रदेशमा रहेको छ। आर्थिक वर्ष 2078-79 को असोज मसान्तसम्म वित्तीय संस्थाले 10 जिल्लाहरूमा आफ्नो कारोबार 32 शाखा मार्फत गर्दै आइरहेको छ। यस कम्पनीको अधिकृत पुँजी 8 करोड रुपियाँ रहेको छ। उक्त पुँजीलाई प्रतिकिता रु 100 को दरले 8 लाख थान साधारण सेयरमा विभाजन गरिएको छ। त्यसैगरी जारी पुँजी 6 करोड 56 लाख 25 हजार रुपियाँ रहेको छ। उक्त पुँजीलाई प्रतिकिता रु 100 को दरले 6,56,250 किता थान सेयरमा विभाजन गरिएको छ भने यस कम्पनीको चुक्ता पुँजी 4 करोड 20 लाख रुपियाँ रहेको छ, जसलाई प्रतिकिता रु 100 को दरले 4,20,000 थान सेयरमा विभाजन गरिएको छ। र यस कम्पनीको आइपिओ निष्कासनपछि चुक्ता पुँजी 6 करोड 56 लाख 25 हजार रुपियाँ पुग्नेछ। यस कम्पनीको सेयर स्वामित्व संस्थापकहरूसँग 64% हुनेछ भने अर्थात् 4,20,000 किता संस्थापक सेयरधनीसँग स्वामित्व रहनेछ भने सर्वसाधारण सेयरधनीसँग यस कम्पनीको सेयर स्वामित्व 36% रहनेछ, अर्थात् 2,36,250 किता सेयर सर्वसाधारण सेयरसँग हुनेछ। यस कम्पनीको जम्मा जम्मी 6,56,250 किता सेयर स्वामित्व हुनेछ। यस कम्पनीको सबैभन्दा धेरै सेयर स्वामित्व महिला उपकार मञ्च कोहलपुर 11 बाँकेको 2,81,400 किता सेयर स्वामित्व रहनेछ भने प्रभु बैङ्कको 60,000 किता सेयर स्वामित्व रहनेछ। त्यसैगरी शान्तिदेवी ढकालसँग 3,000 किता सेयर रहेको छ भने चन्द्रकान्त नेउपानेसँग 1,200 किता सेयर स्वामित्व रहनेछ। त्यसैगरी नितु शर्मासँग 3,000 किता सेयर स्वामित्व रहेको छ भने आरती पौडेलसँग 2,400 किता सेयर स्वामित्व रहेको छ। यस कम्पनीको सर्वसाधारणका तर्फबाट भने अब आइपिओ निष्कासन गरे पछाडि सामूहिक लगानीको त्यसैगरी कर्मचारीहरू समेत गरेर सेयर स्वामित्व हुनेछ। यस उपकार लघुवित्त कम्पनीको प्रति सेयर आम्दानी इपिएस अर्थात् 2077-78 सालको 140 रुपियाँ रहेको छ भने बुक भ्यालु अर्थात् प्रति सेयर नेटवर्थ 403 रुपियाँ 91 पैसा रहेको छ र यो अडिट गरिएको भने होइन। यस कम्पनीले 2080-81मा इपिएस 260 रुपियाँ पुर्याउने लक्ष्य राखेको छ। यो एकदमै राम्रो हो भने यस कम्पनीको बुक भ्यालु 836 रुपियाँ पुर्याउने यस कम्पनीको लक्ष्य रहेको छ। यस कम्पनीको 2076-77 सालको अडिट गरिएको रिपोर्ट अनुसार प्रति सेयर आम्दानी अर्थात् इपिएस 5 रुपियाँ 91 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु 265 रुपियाँ 6 पैसा रहेको छ। यस कम्पनीको पहिलो कारोबार 265 रुपियाँ 64 पैसादेखि 796 रुपियाँ 92 पैसाभित्रमा हुनेछ। यदि यस कम्पनीको पहिलो कारोबार तल्लो रेन्जमा भयो भने 265 रुपियाँ 64 पैसामा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 796.92 पैसामा हुनेछ र यस कम्पनीको यसभित्र पनि कारोबार हुन सक्नेछ। र यस कम्पनीको इपिएस बुक भ्यालु बढ्दै गएको देखिन्छ र यो कम्पनीको रिपोर्ट अनुसार धेरै राम्रो कम्पनी भनेर हामीले भन्न सक्छौँ। यस कम्पनीको आइपिओबाट उठेको पैसालाई भौतिक पूर्वाधार तथा शाखा विस्तारमा प्रयोग गर्नेछ, पशुपालन तथा कृषि कर्जामा प्रयोग गर्नेछ, खुद्रा व्यापार तथा सेवा कर्जामा प्रयोग गर्नेछ, साना तथा घरेलु उद्योग कर्जामा पनि यस कम्पनीले प्रयोग गर्नेछ। अब यस कम्पनीको आइपिओको बारेमा विशेष गरी चर्चा गरौँ। यस कम्पनीको आइपिओ तपाईहरूले सियासत सेवा प्राप्त बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आइपिओ भर्न सक्नुहुनेछ। साथै मेरो सेयर वेब तथा एप्लिकेसनबाट पनि तपाईहरूले घरमै बसेर यस कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। र उपकार लघुवित्त कम्पनीको सेयर तपाईहरूले 2078 साल चैत 25 गतेदेखि 2078 साल चैत 29 गतेसम्म ब्याङ्किङ समयसम्म भर्न सक्नुहुनेछ। र यस कम्पनीको आइपिओमा तपाईहरूले 10 किता मात्र भर्नुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10-10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा यस कम्पनीको आइपिओमा तपाईहरूले 1000 किता आवेदन दिए पनि पर्ने सम्भावना उति नै हो र 10 किता आवेदन दिनुभयो भने पनि पर्ने सम्भावना उति नै हो। त्यसकारण तपाईहरूले यस कम्पनीको आइपिओमा 10 किता आवेदन दिनुहोला। यस कम्पनीको आइपिओ प्रति किता रु 100 दरले भर्न पाइनेछ। यस कम्पनीको आइपिओ कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। प्रति किता रु 100 दरले नै तपाईहरूले भर्न पाउनुहुनेछ। र यस कम्पनीले प्रति किता रु 100 दरले 2,36,25,000 रुपियाँ बराबरको प्रति सेयर 100 दरले 2,36,250 किता आइपिओ जारी गर्न लागेको हो। 2,36,250 किता मध्ये कम्पनीले जारी पुँजीको 0.5% अर्थात् 3281 किता सेयर कर्मचारीहरूका लागि छुट्याएको छ भने 5% अर्थात् 11,813 किता सामूहिक लगानी कोषका लागि कम्पनीले छुट्याएको छ र बाँकी रहने 2,21,156 किता मात्र सर्वसाधारणका लागि कम्पनीले छुट्याएको छ। र यस कम्पनीको आइपिओ मात्र 22,115 जनालाई 10-10 किताको दरले पर्नेछ भने त्यसमध्ये 10 किताभन्दा बढी आवेदन दिने 6 जनालाई 11-11 किताको दरले पर्नेछ। यो एकदमै थोरैजनालाई पर्ने आइपिओ हो, जसलाई पर्नेछ उसको भाग्य चम्किनेछ। यस कम्पनीको आइपिओ तपाईहरूलाई पनि परोस् मेरो तर्फबाट भने शुभकामना छ। र यस कम्पनीको आइपिओ जीवन विकास लघुवित्त, महिला लघुवित्तको हाराहारीमा पुग्ने देखिन्छ। यस कम्पनीको फन्डामेन्टल पनि एकदमै राम्रो रहेको छ र सेयर सप्लाई पनि अलिकति कम नै छ। त्यस कारणले पनि यस कम्पनीको मूल्य माथि जानेछ। यस कम्पनीको आइपिओ परेपछि बेच्न भने हतार नगर्नुहोला। यस कम्पनीले डिभिडेन्ड पनि राम्रो दिने देखिन्छ। त्यसकारण तपाईहरूले बेच्न भने हतार नगर्नुहोला। र सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णलाई नमस्कार।